यो सरकारले त अथवा अहिले नेपालले त राजालाई त राजतन्त्र ल्याउँछु भनेर जो सडक खुल्ला सडकमा आन्दोलन गरिराख्नुपर्छ त, यति न्याय गरेको छ। हामीलाई त गणतन्त्र ल्याउँछु भन्दा टाउको मूल्य तोकेर ठाउँको ठाउँ मार्ने आदेश थियो नि। हिजो पञ्चायतकालमा त अराष्ट्रिय तत्त्व भनेर जेल ठोकेको होइन, नेल ठोकेको होइन, पार्टीप्रति सङ्गठनप्रति हिजो प्रतिबन्ध लगाएको होइन। के आज हामी राजालाई त्यसै भनौँ, राजतन्त्रवादीलाई त्यसै भनौँ? हिजो हामीले गणतन्त्र जिन्दाबाद भन्दा त राजावादीहरूले राजतन्त्रवादीहरूले त हाम्रो टाउको मूल्य तोकिएको हो, त्यो भन्न पाइँदैन थियो। तर आज के छ भने राजावादीहरूलाई राजतन्त्रवादीहरूलाई त त्यो खुल्ला छ नि त। मैले भने ठिक छ, जनताले अनुमोदित गरे भने आऊ, होइन भने होइन, आफ्नो कुरो माग मुद्दा राख्नेको त स्वतः छ। तर हामीलाई के लाग्छ भने नेपाली जनता त्यति अबुझ छैनन् होइन। 240 वर्ष भनेको यहाँ कुरा हो, त्यो त उहाँहरूले शासन गर्नुभयो नि त। त्यो शासन बेठिक छ भनेर त मान्छेले जनताले चाहिँ फ्यालिदिएर गणतन्त्रको अनुमोदन गरे हो नि त। त्यसो हुँदाखेरि यो जनताहरू केही भ्रमित हुनुहुन्छ, केही युवाहरू भ्रमित हुनुहुन्छ भने अब चाहिँ त्यो अब गणतन्त्रको विरुद्ध विकल्प राजतन्त्र होइन।
होइन, राजावादीहरूले आज भनिरहेका के छन् भने राजाको पालामा घिउ भात नै खान्थे, राजाको पालामा धेरै सुख शैल थिए, अहिले भन्दा धेरै विकासको गतिहरू बढेका थिए। आज तिनै राजाले बनाइदिएको विकास, तिनै राजाले बनाइदिएको संरचनाहरू मात्रै छ नेपालमा। आज गणतन्त्रवादीहरूले त देश लुटे, देश सकिसक्यो, करप्टेड बनाए, विश्वमा नेपालीहरूको शिर उठाउने ठाउँै छैन, त्यो तरिकाको आरोप लगाइरहेछ। र अबको विकल्प भनेको राजा हो, राजतन्त्र हो, होइन? पूर्व राजालाई अब राजगद्दीमा ल्याउनु पर्छ भनेर जसरी सडक प्रदर्शन गरेका छ, चाहिँ तपाईँको तीन कुने घटना हेरौँ, होइन? अहिले राजाको पक्षमा जुन खालको जनलहर बढिरहेका छ नि, अलिकति व्याख्या गरिदिनु यसलाई पोलिटिकल
यस्तो छ, 19औं शताब्दीमा आम विश्वभरि राजतन्त्रप्रति जे मोह थियो, सम्पूर्ण मुलुकहरूमा प्राय राजतन्त्रहरू नै थिए 19औं शताब्दी सेरोफेरोमा।
हो।
अहिले 20औं 21औं शताब्दीमा होइन हामी छौँ अहिले। तर अहिले संसारभरि हेर्नुहोस् त, सीमित 27-28वटा राष्ट्रमा मात्रै राजतन्त्र छ। अब त्यो घिउ भातै राजतन्त्रको बेलामा पुरा घिउ भात खान्थे, जनताले सेवा सुविधा पाए भन्ने कुरा त्यो असाध्यै त्यो सामन्ती सोचको कुरा हो। राजाको छोराहरूले जस्तै राजदरबारमा बस्ने राजाका छोराछोरीहरूले के देख्थे अथवा सामन्तहरूले के देख्थे, उनीहरूको कुकुर र मासु र कुकुरले पनि घिउ मासु र भात अथवा दुध भात खान पाउँदैन र भन्ने प्रश्न गर्थे र के उनीहरूले राजाको छोराछोरी होइन।
त्यो बेलामा राजाको पालामा होइन, जनताको अवस्था स्थिति के थियो भनिदिनु न त्यो बेला।
जनताहरू जब कि भोक भोगै थिए, भोकमरीले मान्छेहरू होइन, भोकमरीले मान्छेहरू चाहिँ प्याक प्याक भइराखेको परिस्थितिमा तपाईँको चाहिँ विकास निर्माणको कुरामा हाम्रै बाबुबाजेहरूले तपाईँको यी अहिले हाम्रै उदाहरण छ नि, हामीले त धरानबाट होइन हामीले नुन बोकेका खेपेर खाएको होइन र, होइन हामीहरू बाटोघाटोको कुरा गर्नुमा थियो र त।
होइन, नुन बोक्नको लागि
240 वर्षमा होइन एउटा सीमित राज परिवार र त्यसका आसेपासे जो छ नि, आसेपासे जो छ तिनीहरूले सेवा सुविधा पाए, तिनीहरूले घिउ भात खाए होलान्। तर आम जनताले, आम सर्वसाधारण जनताले यति धेरै दुःख दर्द भोग्नु परेको थियो, रातो दिन पसिना चुहाएर पनि उहाँहरूले एक छाक खाने परिस्थिति थिएन।
जनताको अवस्था
जनताको अवस्था त्यति दयनीय थियो होइन। मान्छेहरू चाहिँ मान्छेहरूको औसत आयु 36 वर्ष मात्रै थियो तपाईँको कर्णालीमा जाँदाखेरि। अहिले मात्रै मान्छेको अहिले नेपालमा औसत आयु कति थियो, कति छ अहिले? 70 वर्ष छ नि, हो कि होइन भन्नुहोस् त।
70 वर्ष छ, समथिङ 70 वर्ष
तर त्यतिखेर कर्णालीमा जानुहुन्छ भने 36 वर्षमा मान्छे मर्थे। कर्णाली अहिले पनि कर्णाली प्रदेश अहिले पनि कर्णालीतिर सुदूरपश्चिममा मान्छेको आयु कम थियो। त्यसको मतलब के थियो भन्दाखेरि मान्छेमा एउटा चाहिँ नि अब न्युट्रिसन अथवा खाने चिजै थिएन होइन, मान्छे चाहिँ अब बेलैमा बुढा हुने होइन, विभिन्न दुःख कष्ट थियो, त्यसको त भनी साध्य नै छैन नि। त्यो त एउटा कुरा भयो के मान्छेले किन यो चाहिँ घाँस बाँस कपासको भन्ने कुरामा चाहिँ त्यो तर्क पनि के छ भने मान्छेको सोच वर्ग अनुसार तर्क गर्ने हो नि। जसले दुःख भोगेको छ, जसले चाहिँ दुःख के हो, खान पाएन, लाउन पाएन, त्यसको अर्कै कुरा छ।
हो।
त्यो सामन्ती राजावादीहरूको कुरा त त्यो जो उनीहरू हिजोदेखि नै नि त केही निश्चित पर्सेन्ट मान्छेहरू त तपाईँको भन्नुहुन्छ भने 5% 3% मान्छेहरू त त्यतिखेर पनि ऐस आराम आलिसान चाहिँ जिन्दगी बिताइरहेको थियो नि त। तिनीहरूले अहिले पनि के भन्छन् भने राजाको पालामा त घिउ भातै खाएको थिएन, भन्छन् नि त, त्यो त उनीहरू। तर आम तपाईँको 95% जनताहरू चाहिँ दुःख पीडाको दलदलमा यति भाँसिएर बसिएका थिए। अनि त्यो त कल्पना अहिले तपाईँ अहिले खोज्नुहुन्छ भने, हिस्ट्री खोज्नुहुन्छ भने, पढ्नुहुन्छ भने, जीवनशैली हेर्नुहुन्छ भने पनि त पुष्टि हुने कुरा हो नि। एकाध मान्छेले त्यो राजाको पालामा यस्तो थियो भन्ने कुरा होइन क्या, त्यो त्यस्तो होइन, त्यो सत्य होइन, त्यो थिएन। विकास निर्माणको कुरा गर्नुहुन्छ भने अहिले पनि कतिपय सदरमुकाम केन्द्रमा पिच गाडी पुगेको, पिच बाटो पुगेको छैन, अहिलेसम्म त पुगेको छैन। अनि त्यो बेला पुगेको थियो भन्ने कुरा त्यो कपोकल्पित कुरा हो, भ्रमित कुरा हुन् क्या तिनीहरू। र मान्छेलाई झोक्याउने छक्याउने त्यो विषयवस्तुमा मान्छे राजावादीहरूले केही भनेको कुरा भने यसमा भ्रमित हुनु हुँदैन।
होइन,
इतिहासले त्यो भन्दैन, तथ्यले त्यो भन्दैन, सत्यले त्यो भन्दैन, प्रमाणित हुँदैन क्या त्यो।
आजको अवस्था आवश्यकता राजा होइन, राजा आवश्यकता होइन।
हजुर, हाइट
गणतन्त्रमा धेरै विकृति आयो नि त, विसङ्गति आयो नि त, नेताहरू त एकदमै धेरै करप्टेड भए। अब यसको विकल्प के हुन सक्छ?
होइन, गणतन्त्रको विकल्प लोकतन्त्रको विकल्प त लोकतन्त्रै हो नि। लोकतन्त्रको विकल्प गणतन्त्रको विकल्प हिजो अस्ति हामीले त्यत्रो चाहिँ बलिदान गरेर फ्यालेको राजतन्त्र होइन नि।
होइन, संवैधानिक राज संस्थाको कुरा गरिरहेछ नि,
संवैधानिक राजतन्त्र 47सम्म संवैधानिक राजतन्त्र कुनै न कुनै प्रकारको राजतन्त्रको विकल्प, राजतन्त्र भन्नु विकल्प नै होइन यो।
कहीँ कतैबाट कुनै एङ्गलबाट।
कहीँ कहीँ विकल्प होइन तपाईँ होइन। 240 वर्ष त्यो राजतन्त्र हामीले भोगेको होइनौँ। त्यसको निम्ति हामीले चाहिँ बीसौँ हजारको मान्छेको बलिदान, त्याग तपस्या योगदान र बलिदानले गर्दाखेरि हामीले राजतन्त्र फ्यालेको होइनौँ। फेरि आजको आजै राजतन्त्र आउने, आजको आजै चाहिँ नि अब त्यो कुरा कर्कटमा फ्यालिएको क्या, फोहोरको डङ्गुरमा फालिसकेको इतिहासको एउटा कालखण्डमा होइन।
होइन, आज पछिल्लो पुस्ताका जो अहिले पछिल्लो पुस्ताका 19, 20, 21 वर्षका युवाहरू होइन, राजाको पालामा के खान्थे के गर्थे भन्ने उहाँहरूले अनुभव त गर्नुभएको छैन होइन, उहाँहरूले इतिहास पनि अध्ययन गर्नुभएको छैन होला।
हजुर
तर त्यो लहरका युवाहरू आज राजाको पक्षमा उभिएका छन्, राजतन्त्रको कित्तामा उभिरहेका छन् नि त।
होइन, यस्तो छ, होइन यस्तो छ।
भनिदिनुहोस् अब ती युवाहरूलाई
अब सबै युवा होइन, सबै युवा होइन, तपाईँ पनि युवा हो, म पनि युवा हो।
हो
केही निश्चित युवाहरू लाग्नुको पछाडि उहाँहरूले अब अलिकति इतिहासको चाहिँ नि अब गहिरो अध्ययन होइन नगरिकन लाग्नु भएको होला। तर आम युवा लागेको छ भन्ने लाग्दैन। आम युवा अहिले त्यो विचार गर्नुहोस् तपाईँ, अहिलेको तत्कालको तपाईँको चाहिँ होइन होइन नि,
होइन, राजाको पक्षमा जनलहर त हेर्नुभयो नि त। पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा त्यत्रो जनसागरले पूर्व राजालाई स्वागत गरिनु।
होइन, त्यत्रो जनसागर हुनु भनेको 3 करोड जनसङ्ख्या भएको मुलुकमा चाहिँ अब सम्पूर्ण आह्वान गरेर केही मान्छे 2-4 हजार 5-10 हजार मान्छे भेला हुनु भनेको त्यो सामान्य कुरा हो। तर सबै युवाहरू लागिरहेछन् राजतन्त्रको पक्षमा भन्ने जुन तपाईँले पेस गर्नुभयो त्यो चाहिँ तथ्य होइन। किन होइन भने तपाईँ अहिले नै पनि विचार गर्नुहुन्छ भने तत्काल हिजो अस्ति चैत्र 5 गते सोभिउ निर्वाचन भयो नि, हो, विद्यार्थीहरू जो ब्याचलरदेखि माथि डिग्रीसम्म पढ्छन् त्यो सोभिउ निर्वाचनमा राजावादी र चाहिँ गणतन्त्रवादीको तपाईँको हेर्नुहुन्छ भने 99% चाहिँ नि गणतन्त्रवादी पक्षधर विद्यार्थीहरू छन् भने केही हातमा एउटा अम्लामा गर्न नसकिने सीमित काहीँ एक दुई ठाउँमा सदस्य जितेको काहीँ न काहीँ सुनियो, तर छैन नि छ।
हजुर, हो हो हो
एउटा शिक्षित एउटा विद्यार्थी वर्गमा जुनसुकै राजनीतिक दलको होस् होइन, तर शिक्षित चाहिँ विद्यार्थी वर्गमा जो सोभिउ निर्वाचनको एउटा उदाहरणले पनि के भन्छ भने अब राजतन्त्र यसको विकल्प होइन भन्ने कुरा त त्यसले प्रमाणित गर्छ नि।
हो, त्यसले पनि प्रमाणित गर्यो भन्नु।
तपाईँको तिनकुनेदेखि लिएर केही राजावादीहरूले अब त्यसमा फेरि यस्तो हुन्छ, आन्दोलनमा अब आउने भनेका सबै राजनीतिक सुझबुझ चेत बोकेर आएको हुँदैनन्। तपाईँले विचार गर्नुभयो त्यहाँ पनि केही मान्छेहरू पुरा चाहिँ त्यसै होइन, एउटा खाने एउटा हुल हुज्जत यसो हाई होरेमा आउने होइन, कसै भाडामा पनि आउने चलन हुन्छ क्या। तपाईँको तोडफोड जो भने सुझबुझ भएको मान्छेले त्यहाँ गरे त गरेन नि त। अहिले उनीहरू त्यो तिनकुने काण्डले उनीहरू नै के छ भने उनीहरूलाई पनि के छ, उनीहरू पनि पश्चाताप परेर आइरहेको छन्, उनीहरूलाई नि त्यो चाहिँ हानिकारक भयो नि।
हो,
त्यसो भइसकेपछि राजतन्त्र अथवा गणतन्त्रको विकल्प राजतन्त्र 100मा 100 नै विकल्प होइन। त्यो इतिहासको कुडा कर्कटमा थन्काइसकेको, तपाईँ हामीले मिल्काइसकेको, रक्षानमा इतिहासको त्यो रक्षानमा अथवा त्यो चाहिँ अब घुर्यानमा फालिसकेको र मरिसकेको राजा फर्किन्छ भन्ने कुरा चाहिँ दिवा सपना हो अथवा दिउँसै सपना देखेर चाहिँ मनको लड्डु घिउसँग खाऊ भन्ने जस्तो हो क्या त्यो।
जस्तो पछिल्लो समय अब राजावादीको कमान्डर मानेको दुर्गा प्रसाई तिनकुने घटनाबाट फरार भएका थिए, केही दिन अगाडि समाते होइन, अहिले प्रहरीमा उहाँको अनुसन्धान भइरहेको छ।
पछिल्लो समय अब पूर्व राजालाई ल्याउनको लागि केही चलखेलहरू छिमेकी राष्ट्रबाट भएको भन्ने सञ्चार माध्यमहरूमा धेरै आइरहेका छ, होइन? छिमेकी राष्ट्रले चाह्यो भने नेपालमा पूर्व राजा ज्ञानेन्द्र शाह फर्किन सक्ने सम्भावना छ कि छैन भनिदिनुहोस्।
अब यो दुर्गा प्रसाईको कुरा ल्याउनु भयो, यो चाहिँ अब कुनै निश्चित राजनीतिक विचार सिद्धान्त, एउटा मार्गदर्शक सिद्धान्त हुनुपर्छ होइन। अब एउटा निश्चित विचार र सिद्धान्त,
होइन, पूर्व तपाईँको दुर्गा प्रसाई कुनै बेला तपाईँकै नेता चाहिँ पुष्पकमल दाहाल, प्रचण्ड कमरेड, कमरेड केपी ओली, यी दुई नेता ठुला नेताहरूलाई मार्सी ब्रान्ड खुवाएर पनि एकदम चर्चामा आएको थिए, होइन?
अब यस्तो छ, अब पाहुना आएको बेलामा कुन के खुवायो भन्ने कुरा मासीको जुन ब्रान्ड आयो ठिकै छ त्यो पनि।
आज तिनै नेताहरूको विरुद्धमा, होइन, व्यवस्थाको विकल्पमा उनी लागिरहेका छन्।
अब यस्तो हुन्छ, पुँजीवादी व्यक्तिहरूको चरित्र कस्तो हुन्छ भने आफ्नो स्वार्थ पूर्तिको निम्ति उनीहरूले जे पनि गर्न सक्छन्। आफ्नो चाहिँ नि पहुँच, पैसा, पुँजी प्रयोग गरेर उनीहरूसँग काहीँ न काहीँ त्यस्तो खालको दलाल पुँजी, जे उनीहरूसँग पुँजी छ र उनीहरूको केही स्वार्थ छ, स्वार्थ हुँदाखेरि त्यो प्रयोग गरेर हाम्रा नेता अथवा चाहिँ शीर्षस्थ नेताहरूलाई उनीहरूले आफ्नो हातमा पकडमा लिने कोसिस गर्छन् होइन। राजनीतिक रूपमा चाहिँ त्यहाँ चाहिँ घुम्न सक्छन्, त्यहाँ हुन सक्छन्।
हो
जस्तै माओवादी एकचोटि भयो होइन, त्यस पछाडि एमाले पनि भए सदस्य भए।
हो, एमाले भयो, एमालेको केन्द्रीय सदस्य भए,
अब राजनीतिक स्थिरता भएको भए, राजनीतिक सुझबुझ चेत सिद्धान्त भएको भए होइन, उनीहरू एक ठाउँमा अडिनु पर्ने हो नि त। उनीहरूले निश्चित स्वार्थ लिनु थियो, त्यो पुरा भएन र उनीहरू गए, त्यो अर्को कुरा भयो। र अहिले जुन राजावादीको राजा कमान्डर भए, अब उनको कमान्ड त देखिहाल्यो नि तिनको उयोमा होइन, उनको कमान्ड देखियो होइन।
को कमान्डर भए, हो, जुन किसिमको हरकत गरे त्यो त एकदमै निन्दनीय थियो।
जुन को हरकत अब चाहिँ मान्छे मार्नेदेखि लिएर चाहिँ अब हत्कण्ड सबै अब आगजनी गर्ने, सर्वसाधारण तोडफोड गर्ने, यो विशुद्ध चाहिँ नि यो हुन त युद्ध र क्रान्तिमा त्यो हुन्छ, तर त्यो कस्तो हुन्छ भने त्यो न्यायपूर्ण युद्ध र आन्दोलन क्रान्तिमा हुने हो क्या।
आज प्रहरीको घेरामा पनि हुन्छ, नियन्त्रणमा पनि हुन्छ। हो
यो त विशुद्ध के देखियो भने उनीहरूको चाहिँ नि त्यो उदण्डता त जो देखियो होइन, उदण्डता देखियो, त्यो चाहिँ त्यो अराजकताको पनि पराकाष्ठा हो।
हो हो,
त्यसको नायक चाहिँ अब के भने दुर्गा प्रसाई बने र त्यसले गर्दाखेरि उनीहरूको त्यो अहिले कमान्डर नै फेरिएको अवस्था हो नि त।
होइन, 10 वर्ष जनयुद्धमा पनि त तपाईँहरूले गरेको जनयुद्ध पनि त त्योभन्दा कम थियो र तपाईँहरूले पनि ब्याङ्क कब्जा गर्नुभएको थियो, सरकारी भवन अड्डाहरू उडाउनु भएको थियो, बमले ब्लास्ट गर्नुभएको थियो।
यस्तो हो,
तर त्यही 10 वर्षे जनयुद्धको घटनालाई नै कपी गरेर राजावादीहरूले पनि त्यो किसिमको हरकत गरे क्या तिनकुनेमा। त्यसलाई बराबरमा इक्वल गर्न सकिन्छ, मान्न सकिन्छ?
माओवादीले मान्छे मार्यो अनि मैले पनि मारेँ, हामीले नि मार्न पाउनुपर्छ। जस्तै माओवादीले मान्छे मार्यो, 17,000 मान्छे त मरे नि, राज्य पक्षबाट 12,000, राज्य पक्षबाट माओवादीलाई 12,000 र माओवादीबाट 5,000, विद्रोही पक्षबाट 5,000 गरी जम्मा 17,000, चन्चुन 17,000 मान्छे मारिए।
तत्कालीन विद्रोही पक्षले 5000,
माओवादीले मान्छे मारेको थियो र मैले नि मार्न पाउनुपर्छ भन्ने जुन तर्क छ, बेठिक तर्क हो।
होइन, विद्रोह हुँदा, क्रान्ति हुँदा त्यसलाई त बराबरमा गर्नु पाइयो होला नि त।
यस्तो हुन्छ क्रान्ति, संसारको क्रान्तिमा, संसारको आन्दोलनमा मान्छे नमरेको काहीँ उदाहरण छैन नि। तर त्यो कस्तो हुनुपर्छ भने त्यो यो माओवादी युद्ध अथवा माओवादी क्रान्ति भनेको चाहिँ न्यायपूर्ण युद्ध हो। ध्वंस नभई निर्माण हुँदैन, त्यो विज्ञानको नियम हो। ध्वंस नभई निर्माण हुँदैन। समग्र राज्य व्यवस्थै परिवर्तन गर्नको निम्ति त्यो छेडिएको एउटा युद्ध थियो, एउटा क्रान्ति थियो हो। स्वतः त्यहाँ चाहिँ नि अब त्यहाँ मान्छे नमर्ने, रगत नबग्ने भन्ने कुरा हुन्नन्। अहिलेसम्मका विश्वमा तपाईँ जुनसुकै राष्ट्रहरू हेर्नुहोस्, जुनसुकै देशहरू हेर्नुहोस्, युद्धबाट नगुज्रिएका राष्ट्रहरू छैनन्। त्यहाँका यहाँ हाम्रो नेपालमा त 17,000 युद्ध 10 वर्षको क्रममा 17,000 मान्छे मारिन भनेको त असाध्यै थोरै मान्छे मारिएका हुन् क्या। एकै दिनमा तियानमेन स्क्वायरमा 80,000 मान्छे डोजर लगाएर मारियो चिनमा, होइन? तपाईँ भारतमा कतिमा, अब अहिले चाहिँ त अमेरिकामा त्यो पहिलो विश्वयुद्धमा त करोडौँ करोड मान्छे किन कत्ल्याम भए? यो प्रश्न के हो? प्रश्न कहाँ हो भने न्यायको निम्ति, समानताको निम्ति, मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति आन्दोलन र क्रान्तिहरू छेडिन्छन्। त्यो न्यायपूर्ण हुन्छ, न्यायपूर्ण के मान्छेले आफ्नो स्वार्थको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति, एउटा पार्टीको निम्ति, एउटा निश्चित समूह स्वार्थ निम्ति लागेको हुँदैन। त्यो आम राष्ट्र र जनताको मुक्ति, स्वतन्त्रता, आजादीको निम्ति मान्छेहरू चाहिँ अब रगत बगेको हुन्छ, मान्छे मारिएका हुन्छन्। त्यो अहिले प्रसाईको घटना अथवा प्रसाईले नेतृत्व गरेको घटना र माओवादीले गरेको घटना तुलना गर्न मिल्दै मिल्दैन। अनि त्यो चाहिँ अब जस्तै यहाँ सामान्य चोर खटा डाकाहरूले मान्छे मार्यो भने
होइन, तपाईँलाई एउटा कुरा भन्छु म, जस्तो तिन कुनै घटना आन्दोलनमा जे देखियो त्यो हामीले देखेको बाहिरी आवरणमा होइन। उनीहरूले चाहेको पनि के हो भने व्यवस्था बदल्न, गणतन्त्रलाई फालेर फेरि पनि राजतन्त्र स्थापना गर्ने होइन, राजा ल्याउने व्यवस्थाको विकल्पमा लागेको छ नि त। गणतन्त्रले धेरै छोटे राजाहरू जन्माए, आज धेरै करप्टेड भए, देश बर्बाद भए, युवाहरू देशमा बसी नसक्नु भयो, विदेशी पर्ने अवस्था आइसक्यो, हरेक दिन दिने युवाहरू विदेशी रहेका छन् भन्ने जुन उहाँहरूको एउटा मुद्दा उठाएर अब गणतन्त्र फाल्नुपर्छ, त्यसको विकल्प भनेको राजतन्त्र हो भनेर जसरी लागि परेका छन् नि त। जस्तो पूर्व राजाले पनि तिनकुनै घटनामा उहाँले पनि मुख खोल्नुभयो भनौँ न, केही अभिव्यक्तिहरू दिनुभएको छ, त्यो कुरालाई हामीले सकारात्मक लिएका छौँ भन्ने आशय अभिव्यक्ति दिनुभएको छ है पूर्व राजा ज्ञानेन्द्र शाहले पनि। अब यो पूर्व राजाको विषयलाई, उहाँको अभिव्यक्तिलाई तपाईँ कसरी लिनुहुन्छ?
एउटा कुरो त राजै होइन त्यो, होइन, राजै छैन। अब राजतन्त्र हटिसकेपछि राजा कोही हुँदैन नि त। पूर्व पश्चिम भन्ने कुरा अर्को कुरा हो। अहिले ठिकै छ, पूर्व राजा मान्छे भन्न चिनिनको निम्ति ऊ सामान्य नागरिक भइसकेको मान्छे हो।
हो।
नेपालको संविधानले के भन्छ भने अब राजावादीहरूले, राजतन्त्रवादीहरूले यो व्यवस्था ल्याउनुपर्छ भनेर उनीहरूको माग मुद्दा गरेर चाहिँ आफ्नो चाहिँ एजेन्डा राखेर मान्छेसँग जनतासँग जानु स्वाभाविक हो, हो कि होइन? अहिलेकै व्यवस्थामा संविधान त के छ भने यहीँ आएर पनि जनताबाट चाहिँ निर्वाचित भएर आएर दुई तिहाई बहुमत ल्याएर यो संविधान संशोधन गरेर राजतन्त्रै ल्याउँछु भन्दा नि पायो नि त, पाएन? यसलाई चाहिँ दुई तिहाई अथवा 100% मत ल्याएर यो संविधानलाई चेन्ज गर्छु, यो गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपालको यो संविधानलाई होइन वैधानिक ढङ्गले, सुन्नुहोस्, वैधानिक ढङ्गले नै पनि होइन उहाँहरू जनतामा गएर जनताले अनुमोदित गर्यो भने त केही भन्नु छ?
होइन, उनीहरूले के भनिरहेका छन् भने राष्ट्रपतिलाई एकातिर राखौँ।
त्यो बाटो खुल्लै छ, त्यो बाटो खुल्लै छ।
होइन, उहाँहरूले भनिरहेको के छ भने सुन्नुहोस् है, आज म प्रश्न पार्छु।
फेरि ठिक छ, फेरि अब यो गणतन्त्रको विरुद्धमा उहाँ आन्दोलन गर्ने, छेड्ने, क्रान्ति गरेर व्यवस्था ल्याउँछु भन्ने उहाँहरूको भनाइ ठिक छ, मान्न सकिन्छ होइन। यो बेठिक छ भन्न त पायो नि, उसको नैसर्गिक अधिकार भयो नि त होइन। यो व्यवस्था मान्दिनँ अथवा म अर्को व्यवस्था ल्याउँछु भन्दा त पाइयो नि। हिजो हामी राजतन्त्र कालमा गणतन्त्रवादीहरूले यत्रो लडाइँ गरेर होइन यो राजाको विरुद्धमा हामीले बन्दुक बोक्यौँ, यहाँ गऱ्यौँ, सबै विरुद्धमा लाग्यौँ, हामीले पायौँ, बरु उहाँहरूले चाहिँ हामीले प्रतिबन्ध लगाउनु भयो।
हो, राजाको विरुद्धमा बोल्नुभयो, राजाको विरुद्धमा लाग्नुभयो। हो।
अहिले त अहिले राजाले के भन्यो के भनेन भन्ने कुरा अर्को कुरा।
होइन, उहाँहरूले के भनिरहेको छ भने आज
तपाईँको राजा राजा भन्ने चिज त नि अहिले गणतन्त्रमा त जनताको छोरो राष्ट्रपति प्रधानमन्त्री हुने चलन हुन्छ नि त।
हो
तर राजतन्त्र राजावादमा त राजतन्त्रमा त के हुन्छ भने राजाको छोरो राजै हुनुपर्छ हो। अब राजाको छोरो राजै हुनुपर्छ। अब राजावादीले चाहेको ज्ञानेन्द्रलाई फेरि पुनर्स्थापन गर्ने कुरा हो, ठिक छ। राजा ज्ञानेन्द्र आयो भने त अब ज्ञानेन्द्रको मृत्युपछि को हुने? पारस हुने हो नि त, हो।
हो,
के पारस जस्तो चाहिँ एउटा मान्छे के यो देशको राजा यसको यो देशको नायकै हुन लायक छ? आम शिक्षित युवा पङ्क्तिहरूलाई, आम जनसमुदायहरूलाई म त्यो भन्छु।
होइन, जस्तो जनमत सङ्ग्रहको कुरा गरेका छन्, राष्ट्रपतिलाई एकातिर राखौँ, राजालाई एकातिर, संवैधानिक राजालाई एकातिर राखौँ, जनमत सङ्ग्रह गरौँ, आज तयार हो।
यो पनि वायु तर्क हो, ठिक हो। के को तयार नतयार भन्ने कुरा होइन। यो जनमत सङ्ग्रह भनेको जनमत सङ्ग्रह, जनमत भनेको जनताको मत होइन हो।
हो हो,
त्यसलाई सङ्ग्रह गरौँ न त। हिजो चाहिँ बहुदल निर्दल जस्तो 36 सालको जस्तो बहुदल निर्दल जस्तो जनमत सङ्ग्रह गरौँ भने जनमत
त्यो मागिरहेछ नि त। गणतन्त्रको उसमा राष्ट्रपतिलाई उभ्याउने, राजतन्त्रको उसमा चाहिँ राजालाई राख्ने, जनमत सङ्ग्रह गरौँ भनेर आज मागिरहेका छन्।
होइन, गणतन्त्र र राजतन्त्रवादी हो। म यहाँ मान्छेले के अलिकति भ्रमित हुनुहुन्छ भने जनमत सङ्ग्रह गरौँ न त त्यसो भने भन्ने, जनमत सङ्ग्रह गरौँ त लु हेरौँ त भन्ने छ नि। तर के यो हामीले 79को चुनाव जनमत सङ्ग्रह होइन?
होइन, राजासँग त भएन नि त।
होइन होइन, राजावादी र राजतन्त्रवादी र गणतन्त्रवादी बिचको अहिले पनि तुलना गर्नुहुन्छ भने त्यही पनि एउटा खालको चाहिँ नि स्वत आकलन के गर्न सकिन्छ त?
हजुर हजुर,
यो पनि त जनमतै हो नि त, हो किन? मैले अघि पनि विद्यार्थी चुनावको कुरा गरेँ नि त, त्यहाँ पनि जनमतै आयो नि त एक ढङ्गको।
हो हो
विद्यार्थीमा एउटा सामान्य के भन्छ त्यसलाई, त्यो एउटा त्यो ठिकै एउटा के हुन्छ सानो एउटा मिनी जस्तो, जस्तै 79को चुनावमा पनि हेरौँ नि त, यो पनि जनमत भनेको जनताको मत हो कि राजतन्त्रवादी राजावादीमा छन् कि गणतन्त्रवादीमा छन् भन्ने कुरा त्यो पनि प्रश्न गर्छ। फेरि अहिले जनमत सङ्ग्रह गरौँ न त राजावादी र राजा र गणतन्त्रवादी बिच भन्ने कुरामा त्यो किन त्यो राज्यले त्यति ठुलो खर्च गरेर त्यो आम नेपालैभरि त्यो चुनाव गर्नु पऱ्यो नि त।
हो
फेरि त्यो अरबको खर्च किन गर्ने?
हो,
जो आउँदै आउँदैन, जो त्यसको पक्षमै छैनन्, त्यो वाहियात कुरा हो। काहीँ काहीँ घुसपेट गरेर केही गरेर खरिद बिक्री गरेर केही ल्याउन सकिन्छ कि भन्ने कसै कसैले त्यो दुष्प्रयास गरेको हो। यहाँ चाहिँ अब जनमत सङ्ग्रह गर्दा राजावादी आउँछ कि भन्ने एउटा त्यो उहाँहरूको कल्पित कुरा मात्रै हो। जनमत सङ्ग्रह भनेको त यो चुनावमा चुनाव पनि जनमत सङ्ग्रह हो नि त। त्यसो हो भने त मैले पनि फेरि पनि दोहोऱ्याएँ, 79को चुनावमा प्रदेशको प्रतिनिधि सभाको चुनावमा पनि त राजालाई संवैधानिक राजतन्त्र अथवा राजावादी नै राजै चाहिन्छ भनेर राजावादीहरू पनि चुनावमा उठेको होइन।
हो हो।
त्यसो भने त किन उहाँहरूले त अब ल्याउन सक्नु त्यो उहाँहरूको मत नै राखौँ न ल, ठिक त्यसैमा अलिकति जोडौँला। तर जनमत सङ्ग्रह गर्नुको कुनै औचित्य हुँदैन, किनभने अहिलेको जनताहरू गणतन्त्रवादी पक्षमा हुनुहुन्छ, तथ्यले त्यही भन्छ, चुनावले त्यही भन्छ, यी सब चिजहरूले त्यही भन्छ होइन। त गर्दाखेरि त्यो फेरि सामान्य कुरा होइन, त्यो त आम देशव्यापी रूपमा चुनाव गर्नुहुन्छ त राज्यको अरबौँ खरबौँ पैसा किन त्यहाँ लागू गर्ने? त्यसको मतलब फेरि हामी जनमत सङ्ग्रहसँग डराएको भन्ने अर्थ चाहिँ लाग्दैन।
गणतन्त्रवादीहरू डराएको छैन।
डराएको भन्ने अर्थ लाग्दैन। है अहिले गणतन्त्रवादीहरू एक हुनु भने
गणतन्त्रको जग हल्लिएको भन्ने एउटा संज्ञा दिइरहेछन्।
त गणतन्त्रको जग अहिले गणतन्त्रवादीहरू एक हुनु भने यिनीहरूको सातो पुत्लो हराएर यिनीहरू चाहिँ अब हराउने स्थिति हुन्छ। गणतन्त्रवादीहरू मात्रै एक हुनु हो भने को बाँकी रहन्छ त यहाँ भन्दा राजावादी मात्रै बाँकी रहन्छ होइन? एउटा राजावादी बाँकी रहन्छ नि, हो।
हो, राष्ट्रिय प्रजातन्त्र पार्टी जो अहिले राज संस्थालाई बिउताउनु पर्छ भनेर आधिकारिक दर्ता छ।
त्यसो भने त उनीहरूले हाम्रो गणतन्त्र अब गणतन्त्रवादीहरू हामी चाहिँ नि अब एउटा संयुक्त मोर्चा हाम्रो छ, त्यो यसको हामीले आन्दोलन गरिरहेका छौँ होइन।
हो,
अब सत्ता पक्ष अहिले नेकपा एमाले नै आन्दोलन गरिरहेको छ गणतन्त्रवाद। हामी साँच्चै गणतन्त्रवादी एक हुनु भने यिनीहरूको टाउको लुक्ने ठाउँ हुँदैन। त्यसो हो भने साँच्चै हामी यो जिल्लामा त्यस्तै हो भने उहाँहरूको जस्तै चाहिँ गर्ने हो भने के त्यसो भने हामी सुरु गरौँ त? कहाँ जानुहुन्छ कि उहाँहरू?
होइन, आम्ने सामने गर्न तयार छौँ भन्छ त।
गणतन्त्रको निम्ति हिजो रगत बगाउन तयार भएको मान्छे आज हामी जिउँदैछौँ होइन। हाम्रो नाफाको जिन्दगी हो। गणतन्त्रको निम्ति, जसरो जनताको मुक्ति खातिर निम्ति माओवादी मात्रै एक हुनु भने पनि यो राजावादीहरू होइन फेरि टाउको उठायो भने त्यसको शिर छेदन गर्न फेरि पनि माओवादी एक्लै काफी छ भन्ने मलाई लाग्छ। यो अरू गणतन्त्रवादी होइन, माओवादी मात्रै काफी छ, हामी काफी छौँ। यो गणतन्त्रको निम्ति हामीले शहादत प्राप्त गरेका हौँ, यो गणतन्त्रको निम्ति हामीले रगत बगाएका हौँ, यो गणतन्त्रको निम्ति हामीले आँसु पसिना रगत बगाएका छौँ, हाम्रा आफन्तजनहरू गुमाएका छौँ। आम जनताले, देशव्यापी जनताले ठुलो त्याग तपस्या योगदान गर्नुभएको छ। राजावादीहरूले चान्चुने नठाने हुन्छ नि माओवादीलाई। यो अरू गणतन्त्रवादी मात्रै होइन, हामी माओवादी मात्रै हामी एकजुट भयौँ भने यो राजावादीहरू कहाँ पुग्छन् भन्ने कुरा होइन अहिले नै अनुमान गरे पनि हुन्छ। हामीले त ठाउँ दिएको उहाँहरूलाई,
तर माओवादीहरू आज पतनको बाटोमा गइसकेका छ नि त।
कसरी पतनको बाटो हुन्छ?
हेर्नुहोस् त, 2064 63बाट हेरेर आउनुहोस् त,
ए होइन त्यस्तो होइन, कसरी पतनको बाटो? तपाईँको प्रश्न नै उल्टो छ। कसरी पतनको बाटो छ?
होइन अहिले संसदीय अभ्यासमा हेरौँ न,
माओवादीले उठाएको एजेन्डा होइन होइन, संसदीय अवस्थामा कोही ठुलो हुन्छ कोही सानो हुने, कोही ठुलो हुने अर्को कुरा हो।
योभन्दा अघिल्लो चुनावमा कति हुनुहुन्थ्यो र आज 79को चुनावमा कति हुनुहुन्छ, 84मा अब कति हो होइन?
त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन, सत्य कुरा
कहिले एमालेको बुई चढेर आउनुभयो, कहिले काङ्ग्रेसको बुई चढेर 32 लिएर आउनुभयो होइन?
होइन, त्यस्तो होइन, त्यस्तो कुरा होइन। राजनीतिमा बुई सुई भन्ने कुरा हुन्नन् होइन, यस्तो हुन् राजनीतिमा बुई चढ्ने कसैको होइन।
अब 84मा के हुने हो माओवादीको हालत भन्नु त? यही तरिकाले राजाको विरुद्धमा लाग्नुभयो भने
त्यसो भने त काङ्ग्रेस पनि त बुई चढेर, त्यस्तो कुरा त दोहोरो हुन्छ नि त। एमालेसँग हामी मिल्यो भने हामी मात्रै बुई चढायो र हाम्रो पनि त बुई उहाँहरूले चढ्नु भयो। काङ्ग्रेससँग मिलेपछि के हामी काङ्ग्रेससँग बुई चढायो र हाम्रो पनि त उहाँहरूले बुई चढायो हो। हामी त राजनीतिमा चाहिँ लेना देनाको गिभ एन्ड टेक अनेक गरेको न हो, ठिक छ। तर त माओवादी मात्रै बुई चढेको भन्ने मिल्दैन नि त। त्यसो भने त त्यसो हो भने त अहिलेको साथ अहिलेको माओवादी बाहेक सबै राजनीतिक दलहरू माओवादीको बुई चढेर काँधमा चढेर उनीहरू साथ गरिरहेका छन्।
होइन, अलि लार्जेस्ट पार्टीसँग
सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो समग्र छ त्यसको एजेन्डा कसको? माओवादीको बाहेक कसको कसैको हो? हिम्मतका साथ दावाका साथ 100% मेरो हो भन्न सक्छ? यो गणतन्त्र, यो सङ्घीयता, यो धर्मनिरपेक्षता
होइन, गणतन्त्र ल्याउनुमा त माओवादीले ठुलो योगदान गरे। तपाईँहरू शिरमा कफन बाँधेर लाग्नुभयो होइन, शिरमा कफन बाँधेर लाग्नुभयो गणतन्त्र ल्याउनुको लागि।
बस होइन। त्यसो भनेपछि
तर नेपाली जनताले के पाए त? अवस्था त जस्तोको जस्तै छ नि त होइन?
खै छैन नि त्यस्तो कुरा। यो एकदम भ्रमित कुरा हो।
जनताको अवस्था बदल्न किन सक्नु भएन तपाईँहरूले?
होइन होइन, यस्तो हो, यो एकदम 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 भ्रमित कुरा हो नि यो। यो सबै मान्छे खै खै जस्ताको तस्तै केही भएन त भन्ने कुरा चाहिँ यो बिल्कुल यो अन्याय हुन्छ। यो सबै कुरा पुरा भएन, सही तपाईँले भनेको कुरा केही 100% केही सही, सबै मान्छेको इच्छा आकाङ्क्षा सबै टोटल मान्छेले के रेडिकल चेन्ज आमूल परिवर्तनको परिकल्पना गरेको थियो नि त। यहाँ परिवर्तन विकास भन्ने चिज चाहिँ एकैचोटि सबै हत्तुहुत हुँदैन नि त।
तर केही भएन भन्ने कुरा
होइन, जनताको अवस्था बदलिएन, व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने छ नि त।
होइन। कस्तो कुरा गर्नु, अवस्था बदल्नेको निम्ति अवस्था केही बदलियो भन्ने कुरा केही आंशिक रूपमा सत्य हो होइन। सबै बदल्नेको निम्ति, सबै पुरा हुनको निम्ति त देश, जनता आफै सबै समृद्धि हुनु पर्यो नि त। मान्छेले चाहेर मात्रै समृद्धि हुने कुरा होइन नि त। एकैचोटि मान्छे साम्यवादमा समाजमा त पुग्ने कुरा होइन नि त। तपाईँ जन्मिएपछि एकैचोटि बुढो त हुनुहुन्न। समाजको विकास, देशको विकास, सामाजिक विकासको क्रम पनि त्यस्तै हुन्छ होइन। तपाईँ एकैचोटि चाहिँ जन्मिने बित्तिकै युवा प्रौढ नभइकन वृद्ध हुनुहुन्छ? हुँदैन नि त। एकैचोटि हिँड्ने बित्तिकै हामी काठमाडौँ पुग्छौँ? पुगिँदैन नि त।
भइँदैन।
तर पनि अवस्था चाहिँ, व्यवस्था चाहिँ बदलियो। अवस्था बदलिएर भन्ने आंशिक रूपमा केही सत्य हो, तर टोटल रूपमा सत्य होइन। व्यवस्था पनि हामीले परिवर्तन गऱ्यौँ।
गऱ्यौँ।
यो असाध्यै ठुलो चाहिँ यो ऐतिहासिक घटनाक्रम हो। यो गणतन्त्र आउन चाहन्छु नि कुरा होइन र अवस्थामा पनि केही परिवर्तन भएकै हो। तपाईँ हामी उत्पीडनमा परेका होइन, हामी गरिब, मजदुर, किसान, दलित, महिला, आदिवासी, दलितहरू, यी सीमान्तकृत मान्छेहरूलाई राज्यको एउटा पहुँचसम्म, काहीँ न काहीँ तहसम्म महिला, लैङ्गिक रूपमा महिला पुगेको होइन। यो अवस्थामा परिवर्तन होइन,
पनि जनताको छोरा प्रधानमन्त्री हुने व्यवस्था, राष्ट्रपति हुने व्यवस्थामा छौँ, तर जनजातिको छोरा चाहिँ कहिले प्रधानमन्त्री हुन्छ यो देशमा?
यो अवस्थामा परिवर्तन होइन। जनताको छोरो प्रधानमन्त्री, महिला राष्ट्रपति हुने व्यवस्था, अनि राजा जनजातिको छोरा प्रधान।
उत्पीडित समुदायको नारा लिएर, मुद्दा लिएर तपाईँहरू लाग्नुभएको हो नि त।
त्यो तपाईँ हामी सबै जनजाति जो वर्गमा छौँ त्यसमा राजनीतिप्रति चासो चिन्ता लिएर आउनुपर्छ। त्यो कुनै पनि अब जनजातिको होइन यस्तो यो गणतन्त्रमा पनि जनजाति चाहिँ नि होइन।
राजाको पालामा त बनाएको थिए जनजातिको छोरालाई,
सभामुख के भयो? मान्छेले हेर्नुपर्छ क्या। सभामुख हुनुभयो सुभाष नेम्बाङ, जनजातिकै छोरा हो। उपराष्ट्रपति नन्दकिशोर पुन के अरे ऊ हुनुभयो होइन, जनजातिकै छोरा हुन्।
उपराष्ट्रपति हुनुभयो जनजातिको छोरा।
हामीले यसरी जाति जनजातिको भन्दै पनि व्यवस्थाले के गरिदियो भने सबै जनताहरूलाई होइन, तपाईँ दलित हुनुहुन्छ कि के हुनुहुन्छ कि सबै मान्छेहरूलाई चाहिँ त्यहाँसम्म पुग्ने एउटा बाटो त खुल्ला गरिएको छ। त्यही पनि यो व्यवस्था र अवस्थाको विषयमा जे कुरा आइरहेको छ त्यस्तो कुरा होइन।
हो हो
व्यवस्था त तपाईँ हामीले 240 वर्षको राजतन्त्र फाल्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यो त आमूल परिवर्तन नै हो होइन।
हो हो।
अब अवस्थाको परिवर्तन गर्नको निम्ति चाहिँ फेरि पनि पहल कदमी मेहनत सबैले गर्नुपर्छ। मान्छेको जीवन स्तर जब उठिन्छ होइन, मान्छेको चाहिँ नि अब के भन्छ त्यो चाहिँ नि प्रति व्यक्ति आय जो वृद्धि हुन्छ अनि न जिडिपी जो ग्रोथ हुन्छ अनि न मान्छेले चाहिँ नि त्यो व्यवस्था बदलिएको अनुभव गर्छ।
जिडिपी ग्रोथ हो।
जतिसुकै ठुला भाषा
अब अहिले पछिल्लो समय युवाहरूको ड्रिम भनेको, सपना भनेको वैदेशिक रोजगारमा जाने, विदेश जाने भन्दा विकल्पै देखिएन, विदेश जाने मात्रै सोच बनाइरहेको छ नि त पछिल्लो समय युवाहरूले। अब यो अवस्था स्थितिले देशको एउटा शक्ति होइन, जो एउटा उर्वर शक्ति, देशको उर्वर शक्ति नै विदेश पलायन भएपछि तपाईँले भनेको समाजवाद कसरी देशले प्राप्त गर्न सक्छ?
यो कुरा तपाईँले भनेको यो चाहिँ कुरा जो युवा वर्ग छ
विदेशी रेमिटान्समा मात्रै अहिलेको व्यवस्था कहिलेसम्म टिकाउने?
यो चाहिँ यो देशको विडम्बना हो।
विदेशबाट ऋण लिने होइन,
ठिक हो तपाईँको होइन, यस बेलामा तपाईँको गम्भीर प्रश्न पनि हो। आज रेमिटेन्सबाट मुलुक चलिरहेको परिस्थिति पनि हो, तथ्यै त्यही हो नि त होइन।
विदेशीहरूको ऋण लिएर मात्रै देश चलाउने, अनि यो व्यवस्था कसरी टिकाउन सकिला त भन्नु न?
यो चाहिँ हो, यसमा चाहिँ गम्भीर प्रश्न आएको छ। दैनिक मान्छेहरू 2000 मान्छेहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट विदेश जाने, विदेशी जाने र यसको फेरि देशको अब अर्को लिनुपर्ने यो चाहिँ
विदेशी रहेको छ, अनि देशको अर्थतन्त्र चलाउनको लागि विदेशबाट ऋण लिनुपर्ने यो अवस्था नेपाली जनताले, नेपालले कहिलेसम्म बेहोर्नु पर्ने, मुलुकले कहिलेसम्म यस्तो समस्या बेहोर्नु पर्ने?
हो। यसमा चाहिँ गम्भीर भएर राजनीतिक दलका नेता नेतृत्व सरकार लाग्नुपर्छ। मान्छे हामी उत्पादनमा श्रममा कहिल्यै जोडिएन। हेर्दाखेरि सानो कुरा छ, हामी एकैचोटि ठुलो हामीले चाहिँ पैसाको युवाहरूको युवा वर्गमा पनि त्यो छ नि, आफ्नै देशमा स्वरोजगार हुन पनि सकिन्छ, राज्यले नीति लिनु नै पर्छ।
होइन
तपाईँको युवा बिना त देश चल्दैन, फेरि सत्य कुरा हो। युवा बिना चाहिँ देश चलाउन सकिँदैन। आम युवाहरू चाहिँ बाहिर जाने अनि देश रिमिटेन्सबाट चलाउने अनि विदेशी ऋणबाट चाहिँ चलाउने, यो कुरा यो चाहिँ यो हाम्रो नेपालको यो चाहिँ विडम्बना जस्तै हो।
हो, थोरै त।
यसलाई रोक्नुपर्छ। युवा शक्तिलाई यहाँ रोक्ने उपाय निकाल्नुपर्छ। हामी युवाहरू पनि देशमै केही स्वरोजगार गर्ने, उत्पादनतिर जोड्ने, श्रममा जोडिने र कसरी यो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने त्यो सोच्नुपर्छ।
अब अहिलेको मुलुकको नेतृत्व गरिरहेको राजनीतिक दलहरूलाई हेर्ने हो भने जस्तो काङ्ग्रेस, एमाले, नेकपा माओवादी, यी तिनै दलका कुरा गरौँ न, यिनी तिनै दलका शीर्ष नेताहरू, त्योभन्दा तल्लो लेयरका नेताहरू पनि हेर्ने हो भने कुर्सी तानातान होइन, कुर्सीको लडाइँ गरिरहेको देखिन्छ। अब यो अवस्था पोलिटिकल नेताहरूको, राजनीतिक दलहरूको यो अवस्था हामी देखिरहेका छौँ। अनि युवा कसरी अडाउने, देशको जिडिपी कसरी ग्रो गर्ने, होइन? तपाईँले भनेको जुन उत्पादनमा लाग्नुपर्छ भन्ने त कुरा गर्नुभयो, तर आज यो देशको नेतृत्व गरिरहेको दलहरू चाहिँ कुर्सीमा बाजिरहेका छन् कि कुर्सीमा तानातान भइरहेका छन्। यो अवस्था कहिलेसम्म नेपाली जनताले हेरिराख्नुपर्ने क्या यो
राजनीतिक दलमा लाग्नु भनेकै राज्य सत्ता प्राप्त गर्नु हो।
हो?
दल खोलेर हामी चाहिँ नि सन्यास लिएर सन्यासी जोगी अथवा यस्तो हुने होइन, जनताकै लागि सोच्ने हो, जनताकै लागि सोच्ने हो।
जनताको लागि चाहिँ सोच्ने कहिले भन्नु न?
र राजनीतिक दलले सत्तामा गएर कुर्सीको चाहिँ हानाथाप गरे भन्ने कुरा हो, को माथि पहिलो हुने, को प्रधानमन्त्री हुने स्वाभाविक कुरा हो। यो जो ठुलो हुन्छ त्यो प्रधानमन्त्री हुने हो, जाने अब दोस्रो दल विपक्षीमा, आम विपक्षी दलमा बस्ने हो। यो यसो हेर्दाखेरि कुर्सीमा
तपाईँको अध्यक्ष कमरेड प्रचण्डले अहिले पछिल्लो समय फेरि एउटा अभिव्यक्ति दिएको छ, सरकारमा अलिकति चाहिँ भूकम्पको प्रेसर पनि आइरहेको छ।
होइन, यो सरकारले त जनताले चाहेको अपेक्षा गरे अनुसार काम त नगरेकै हो,
दुई तिहाईको सरकारलाई काम गर्न नदिने
होइन? अहिले त हामीले नदिएको हो र, हाम्रो माओवादी पार्टीले नदिएको होइन नि त।
होइन,
उहाँहरूको दुई तिहाई ठुला
यसमा चलखेल प्रचण्डले चलखेल गर्न थाल्यो भन्ने आरोप लाउँदैछन् कि
दुई राजनीतिक दल, पहिलो दोस्रो दल र अन्य दलहरूको पनि सहमति र सहमतिमा बनेको सरकारलाई कसले चाहिँ रोकछेक गर्न मिल्छ र? माओवादी त 32 सिटको होइन, तपाईँहरूको अरूले भने जस्तो हुन्छ, 32 सिटको के फुइफुइ भने जस्तो। हामी त 32 सिटको हो। ठुल्ठुला पार्टी, प्रथम पार्टी, दोस्रो पार्टी मान्छेहरू लागेर यो उहाँहरूलाई स्वतः यो देशको समृद्धिको निम्ति, विकासको निम्ति कसले रोकेको छ?
होइन। प्रचण्ड कामरेडले एउटा कार्ड फाल्नु भएको छ होइन, कमरेड प्रचण्डले एउटा कार्ड फाल्नु भएको छ काङ्ग्रेसतिर
अनि प्रचण्डले यता र उता गऱ्यो भनेर त्यसको चाहिँ दोष प्रचण्डलाई दिएर दिनु भनेको त यो हास्यास्पद कुरा हो क्या। दुई तिहाई बहुमत जस्तो सरकार छ, पहिलो पार्टी र दोस्रो होइन, सत्तामा बस्ने नबस्ने यसले काम गरेन, यो बेठिक छ भन्ने कुरा त राजनीतिक संसदीय राजनीतिक अभ्यासमा त्यो भइरहन्छ नि।
होइन, सत्ताको कार्ड त फाल्नुभयो कमरेड प्रचण्डले फेरि अहिले पछिल्लो समय काङ्ग्रेसतिर।
सही कुरालाई, सकारात्मक कुरालाई हामीले सपोर्ट दिने हो। सपोर्ट सबै जनताले दिइहाल्छ, तपाईँ राम्रो काम गर्नुहोस् न, होइन? तपाईँ राम्रो मात्रै काम गर्नुहोस्, सरकारले राम्रो मात्रै काम गरोस् त। राम्रो काम गर्नेलाई त कसरी चाहिँ अब नराम्रो काम गरौँ भन्नै मिल्दैन। सरकारले केही गर्नु छैन।
5 वर्ष पोलिटिकल लिडर्सहरू, राजनीतिक दलहरू 5 वर्ष काम गर्ने, जनताको काम गर्न गएको 5 वर्ष सत्ताको खेलोफड्कोमा लागिरहने, अनि जनताको काम, जनजीविकाको सवालहरू, सानो कुराहरू जस्तो तपाईँले श्रम गर्नुपर्छ, उत्पादनमा लाग्नुपर्छ भन्ने जुन नाराहरू चाहिँ चुनाव बेला चाहिँ उठाउने होइन, इलेक्सनमा जनताको घरमा जाँदा उठाउने, तर जब निर्वाचित भएर गइसक्यो, नीति निर्माण गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा गइसक्यो, जनताको काम गर्ने ठाउँमा गइसक्यो, 5 वर्ष सत्ता चलखेलमा लाग्ने यो अवस्था होइन त।
यो विडम्बना के छ भने यस्तो, ठिकै तपाईँको कुरा मैले बुझेँ होइन, तपाईँको बुझेँ।
अब यो चाहिँ व्यवस्था फेलरलाई यो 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 अभ्यासले चाहिँ व्यवस्था फेलर पनि भएको हो कि भन्ने आम जनताको बुझाइ छ कि आज अलिकति प्रश्न पारिदिनुहोस् न यो।
अब यो 5 वर्षसम्म स्थिर सरकार होइन, प्रश्न यस्तो छ, मान्छेमा यसै भएर त राजनीतिक वितृष्णा जागेर जनतामा एउटा वितृष्णा जागिरहेको छ।
हो
अब जनताले एउटा खालको मेन्डेट दिए, कसलाई सरकार चलाउने, कसलाई सरकार नचलाउने, स्थिर सरकार। यो स्थिर सरकार नहुनुको परिणाम पनि एउटा कुरा हो होइन। अहिले त अब चाहिँ पहिलो पार्टी दोस्रो पार्टी मिलेर अब सरकार बनिराख्नु भएको छ, जनताको राम्रो काम खुरुखुरु गरे भइहाल्यो नि त होइन। किन चाहिँ माओवादीलाई अथवा अर्को पार्टीलाई, थर्ड पार्टीलाई अब दोष दिएर गर्ने कुरा होइन। अब यो स्थिर सरकार नहुनुको परिणाम नै होइन जनतासम्म त्यो कुरा आयो। र अब समाज विकास भन्ने कुरा अघि पनि आयो। उत्पादन शक्ति, उत्पादन सम्बन्ध र उत्पादन प्रणालीले के गर्छ भने सैद्धान्तिक रूपमा नि यो तिनवटा चिज हुन्छ, उत्पादन शक्ति, उत्पादन प्रणाली र उत्पादन सम्बन्ध होइन। यसले नै समाज रूपान्तरण कसरी अगाडि बढ्छ, कसरी जान सकिन्छ भन्ने विषय हो होइन। त्यो उत्पादन शक्ति जुन स्रोत साधनहरू छन् त्यसको सही सदुपयोग गरेर, उत्पादन होइन साधनहरूको प्रयोग गरेर होइन, त्यो शक्ति प्रयोग गरेर, त्यो सम्बन्धलाई गरेर हामीले चाहिँ अगाडि बढाउने हो क्या। अब हाम्रो अधिकांश जग्गा जमिनहरू बाँझै छन् होइन।
बाझै छन्,
पढे लेखेका शिक्षित युवाहरू त्यत्तिकै मोबाइल खेलाएर बसिरहेको छ
अलिअलि खेती गर्दै आएको जमिनहरू पनि अहिले जङ्गल बनाएछन्।
होइन, हामी कृषि प्रधान देश भन्छौँ होइन, कृषि प्रधान देश भन्छौँ, खेतबारी बाँझै छ। अलिअलि पढे लेखेका युवाहरू एकदम चाहिँ हाइफाईवाला जिन्दगी मात्रै सोचिरहेको छ, युरोप अमेरिका अस्ट्रेलिया यस्तो मात्रै सोच्छ। यहाँ देशमा आफ्नै बारी खन्न उसको अहिले पनि चेतना आइरहेको छैन होइन, चेतना आइरहेको छैन होइन।
होइन, त्यो त अहिलेको व्यवस्थाले बनाइदिनु पर्यो होला नि त।
अनि अब फेरि यस्तो चाहिँ नि यो चाहिँ सामन्ती सोच हो के, बढी पढे लेखेको ठुलो मान्छे
युवालाई गाउँ बस्नुपर्ने वातावरण, जनताहरूलाई गाउँमै बस्नुपर्ने वातावरण त राजनीतिक दलहरूले देशले बनाइदिनु पर्यो होला नि त।
त्यो सामन्ती सोचको त्यो चाहिँ अवशेष हामी बिचमा त्यो मानसिक रूपमा पनि बसेको छ क्या। पढे लेखे भएपछि खेत जोत्नुहुन्न, हलो जोत्नुहुन्न भन्ने त्यो मानसिकता अलिकति चाहिँ होइन नि, त्यति मात्रै खासमा चाहिँ अब सबभन्दा राजनीति नै नीतिको राजा नै राजनीति हो।
होइन, त्यति नै मात्रै कारणले त होइन होला। आज किसान गर्छु भन्ने मान्छेले, कृषि गर्छु भन्ने मान्छेले मल पाइरहेको छैन।
राजनीति
मैले सही भने?
सही हो, मल पाएको छैन, बिउ पाएको छैन भनेको बेलामा चाहिँ नि उसले होइन, उसले अब विभिन्न राहत आज त्यसो त आज हामीले चाहिँ बजार पाएको छैन।
कुनै किसानले उत्पादन गरेर निकाल्छ, त्यसले बजार पाएको छैन।
बिचौलियाहरू सही भन्नुभयो, बिचौलाहरू उत्पादन जब जो मान्छेले किसान गर्छ रियल कृषक हो नि, उसले मूल्य पाइरहेको छैन हो, उता उपभोक्ताले चर्को मूल्य तिरेर खाइरहेको छ।
मैले सही भने नि होइन? हो।
बिचौलिया छ नि जो, यो माफिया भन्छ, यो कृषि उत्पादनमा पनि यो बिचौलियाहरू कृषकले 5 रुपियाँमा बेच्नुपर्छ, ग्राहकले उहाँ उपभोक्ताले 25 रुपियाँमा खानुपर्छ, बाँकी 20 रुपियाँ कुनै काम नगर्ने यो बिचौलियाहरू छ नि, अनि बिचौलियाहरूले खान्छ क्या।
बिचौलियाहरूले खान्छ।
यस्तोलाई चाहिँ रोक्नुपर्छ क्या। आम कृषकहरूलाई पनि त हो।
अनि किसानले के आधारले उत्पादनमा लाग्ने, किसानले के आधारमा गाई पाल्ने, के आधारमा बुङ्गुर पाल्ने, खसी पालन गर्ने, बाख्रा पालन गर्ने?
किसानहरू आज कृषिप्रति तपाईँ हामीले यस्तो छ किसान असाध्यै यो चाहिँ यो गम्भीर, यो हेर्दा सानो जस्तो गम्भीर प्रश्न हो तपाईँको। यो चाहिँ जनताले प्रश्न गर्ने जुन आधारभूत जो कृषक हो नि त्यसले प्रश्न गर्ने चिज हो क्या, त्यो चाहिँ मर्ममै गएको प्रश्न हो यो हो।
नेपाल कृषि प्रधान देश होइन,
अब तपाईँ हेर्नुहोस् है,
तर आज कृषि प्रधान देशमा एउटा टमाटर ल्याउनको लागि भारतीय छिमेकी देशबाट ल्याउनु पर्ने होइन, लसुन पनि त्यहीँबाट ल्याउनु पर्ने, सबै कुरा बाहिरबाट निर्यात गर्नुपर्ने है।
कुन आधारले तपाईँले चाहिँ नि अब होइन यस्तो छ, कृषकलाई चाहिँ
गाउँ गाउँमा आज तपाईँ हेर्नुहुन्छ भने गाउँ गाउँ जमिनहरू बाँझो छन् होइन, सबै बाहिरबाट इनपुट गरिरहेछन् कि अवस्था स्थिति।
यो नेपाललाई नि समृद्ध बनाउने हो, ठिक छ ठिक छ, यो नेपाललाई समृद्ध बनाउने हो भने र अहिले जे देखिराखेको छ समस्या देखिराखेको छ नि हो, यसको निम्ति समृद्ध बनाउनको निम्ति कृषि र पर्यटन बाहेक अर्को विकल्पै छैन ल यो नेपालमा। अरू केही छ? कृषि र पर्यटन।
खै त तपाईँहरूको ध्यान
ए अमेरिकामा 2% मान्छेले कृषि कार्यक्रम गर्नुहुन्छ, कृषिमा उत्पादनमा लाग्नुहुन्छ, उहाँहरूले बाहिर निर्यात गर्नुहुन्छ अमेरिकामा 2% मान्छेले। तपाईँ कोरियामा जानुहुन्छ, अहिले मान्छेको एउटा युवाहरूको एउटा गन्तव्य स्थान भनेको कोरिया पनि हो नि।
गणतन्त्रको लागि लडेको त 30औं वर्ष बिताउनु भयो। कोरिया
त्यहाँ के गर्न जान्छ भन्नु त? श्रमिक गर्न जाने हो, बङ्गुर पाल्न, पाठा पाल्न, के पाल्न, कृषि उत्पादनमा जाने हो, एउटा म्यानुफ्याक्चरमा जाने हो, अर्को कृषिमा जाने हो, जम्मा दुईटामा।
हो, कृषि उत्पादनमा लाग्ने
त्यहाँ कुनै सर्टिफिकेटको काम छैन हो।
हो।
त्यहाँ कोरियामा जाने मान्छेको कुनै सर्टिफिकेट काम दिँदैन, काम गर्न सक्छ सक्दैन, बलियो छ कि छैन फिजिकल्ली रूपमा त्यो हेर्ने हो, बाँकी त्यहाँ कुनै सर्टिफिकेटको काम छैन। त्यो कोरिया कहाँ पुग्यो? नेपालमा यति धेरै चाहिँ नि अब हाम्रो चाहिँ नि अब जल जमिन जडीबुटीदेखि लिएर उत्पादन यस्तो चाहिँ नि हिमाल पहाड तराई भएको यति उर्वर चाहिँ नि प्राकृतिक रूपमा वरदान भएको यो मुलुकमा हामी संसारकै दोस्रो, संसारकै अहिले त गरिब इथियोपिया भन्दा नि हामी त झन्डै झरिसक्यौँ होला, दोस्रो भन्थ्यौँ पहिलेदेखि हामी दोस्रो भन्थ्यौँ, सायद हामी अन्तिम हामी चाहिँ नि गरिब राष्ट्र हो क्या। त्यसो हुनको निम्ति यो कृषि र पर्यटनलाई व्यावसायिकरण गरेर होइन, यसलाई राज्यले महत्त्व दिएर मात्रै यो देशको समृद्धि सम्भव हुन्छ। हामी जे छ त्यो चाहिँ प्रयोग नगर्ने। आज चाहिँ बालुवै बालुवाको खानी भएको मुलुकमा जहाँ माटो केही उत्पादन हुँदैन थियो त्यहाँ आज हामी गइरहेका छौँ काम गर्न, हो कि भन्नु न। यहाँ त प्रकृतिले दिएको वरदान यो मुलुक, यो हाम्रो नेपाल त त्यस्तो उर्वर शक्ति भएको, त्यस्तो राम्रो प्राकृतिक रूपले दिएको एउटा उपहार स्वरूप भएको हाम्रो मुलुकमा होइन, हाम्रो राजनीतिक दलको नेता नेतृत्व यो
होइन, हाम्रो नेपालको राजनीतिक दलका नेताहरूसँग यति महान विचारहरू छ, प्रष्ट विचारहरू छ होइन। जब चुनाव लाग्छ, जनता घरमा जान्छ, मिठो मिठो नाराहरू लिएर जान्छन्, देश समृद्धि अहिले नै देश समृद्धि भइसकेको जस्तो गफ लाउँछन् होइन, एक वर्षमै देश समृद्धि पाउने भन्ने जुन खालको नाराहरू लिएर जान्छन्। तर जब सत्तामा पुगिसकेपछि किन बिर्को लाग्छ?
ठिकै हो, त्यो राजनीतिक दलहरूले चुनावको बेलामा हुनु त राजनीतिक दलहरूको सबै मान्छेहरूको एउटा न एउटा गोल भन्छ नि, एउटा उद्देश्य हुन्छ नि, गन्तव्य स्थान हुन्छ नि, यो मुलुकलाई यहाँ पुर्याउँछु त जस्तो तपाईँ व्यक्तिगत रूपमा म यहाँ जान्छु यहाँ जान्छु भनेर एउटा उद्देश्य हुन्छ नि, गोल हुन्छ नि, एम्बिसियस हुन्छ, एउटा आकाङ्क्षा हुन्छ, महत्त्वाकाङ्क्षा हुन्छ नि। त्यो राख्नु नराख्नु भनेको चाहिँ फेरि गलत कुरा हो, त्यो राख्नै पर्छ। राजनीतिक दलहरूले आफ्नो घोषणापत्र मार्फत यो देशलाई यस्तो बनाउँछु भनेको हुन्छ। केन्द्रीय लेभलमा तपाईँको तल वार्डदेखि लिएर गाविसदेखि लिएर गाउँपालिकादेखि आफ्नो घोषणापत्र जारी गरेका हुन्छन्, म यसलाई यसो यस्तो बनाउँछु भन्ने त्यो एउटा उद्देश्य राख्नु त्यो सही कुरा नै हो। म यस्तो बनाउँछु है भन्नु सही कुरा हो। तर चुनाव जितिसकेपछि त्यतापट्टि नलाग्नु कुरा चाहिँ गलत कुरा हो। जनताले यो दोहोऱ्याएकै कुरै त्यही नै हो, तपाईँले दोहोऱ्याउनु भएको प्रश्न पनि त्यही हो, त्यो अनुसार गर्दै भए तपाईँले प्रश्नै गर्नुहुन्न थियो, हो।
दलहरू नेताहरू महत्त्वाकांक्षी भए होइन?
तर फेरि दलहरूले घोषणापत्र निकाल्दा नि के हुन्छ भने कोही लामो दीर्घकालीन रूपमा गरिने योजना र क्षणिक रूपमा अल्पकालीन र तत्काल गर्ने योजना नि हुन्छन् नि त, हुन्छन्।
हो।
तपाईँ अब 2 वर्षमा म चाहिँ नि अब केमाथाङ्कामा पिच बनाउँछु भन्दा सम्भव हुन्छ? हुँदैन नि त 2 वर्षमा त। 2 वर्षमा चाहिँ असम्भव भन्ने त तै पनि तत्काल अहिले जेनेरेसन अहिलेसम्म जेनेरल्ली के हुन्छ भने अहिले तत्कालै हामी 2 वर्षमै चाहिँ त्यहाँ पुग्छ भन्ने कुरा चाहिँ हुँदैन नि त। तर राजनीतिक दलहरूको घोषणापत्र नि कतिपय त्यस्ता कुरा पनि छन् होइन। चिनमा माओले परिकल्पना गर्नुभएको एउटा कृत्रिम नदी छ, उहाँले यसरी बनाउनुपर्छ भन्ने त्यो होइन, उहाँको निधन भइसकेपछि वर्षौँ पछाडि त्यो पुरा भयो क्या, महिनौ लगाएर त्यो चाहिँ अब त्यो नदी कृत्रिम नदी चाहिँ बनाएर उहाँहरूले त्यो विभिन्न त्यो नदीलाई प्रयोग गर्नुभयो। अब जस्तै अब लामो दीर्घकालीन योजना राख्न नपाइने भन्ने नि हुन्न, त्यो नि राख्नुपर्छ हो। 5 वर्षकाल तत्काल गर्ने दीर्घकालीन योजना अब हामीले समग्र घोषणापत्रमा लेखेको कारणले गर्दा अब त्यो पुरा भएन भन्ने एउटा कुरा हो। तर घोषणापत्र मुताबिक राजनीतिक दलले काम नगरेको र घोषणापत्र पनि अलिकति महत्त्वाकाङ्क्षी जस्तो बस हामीसँग सीमित स्रोत र साधन छन्, तर त्यो घोषणापत्र पुरा गर्नु भने त्यो अरबौँले पनि यो एउटै पालिकामा भ्याउँदैन क्या, त्यस्तो राखिदिने क्या हाम्रो पनि। अनि जनताले घोषणापत्र हेर्ने हुन त मान्छेले पढ्ने अलिक बानी कम भइसकेको छ होइन, त्यो हेर्ने अनि खै पुरा भयो भन्ने कमेन्ट गर्ने पनि छन् चाहिँ, तैपनि सामान्यता औसत रूपमा त्यो पुरा गर्नुपर्छ।
हो। हो।
अनि त्यो ठिकै कुरा हो, त्यो घोषणापत्र अनुसार काम गर्नुपर्छ। सबैले घोषणापत्र अनुसार काम गर्यो भने त यो देश त
अब अलिकति हामी संवादको अन्तिममा पनि आउँ। जस्तो पूर्व राजा अभिव्यक्तिले, पूर्व राजाको अभिव्यक्ति सुन्नुभयो यहाँले पनि होइन, त्यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनुभएको छ? उहाँले अहिले जुन घटनाक्रमहरू बढेको छ त्यो सकारात्मक रूपमा लिएको छौँ भनेर पूर्व राजाले भन्नुभयो क्या, अभिव्यक्ति दिनुभयो क्या।
होइन। यस अब राजा भन्ने सम्बन्ध पूर्व राजा भन्ने राजा होइनन्, ती नागरिक हुन् होइन। अब एउटा नागरिकलाई आफ्नो बोल्ने स्वतन्त्रता अधिकार छ, अब एउटा कानुन त संविधान त बसेर बोल्ने अधिकार छँदैछ। अब
संविधानले दिएको अधिकार मात्रै को रूपमा हेर्नुहुन्छ कि त्यसलाई अलिकति सिम्बोलिक अरू व्यवस्थाको विरुद्धमा लागेको भन्ने के छ त तपाईँलाई?
अनि एउटा राजा ज्ञानेन्द्र बोल्नु एउटा सामान्य नागरिक मात्रै बोलेको चाहिँ होइन, मेरो आफ्नो एउटा आफ्नो व्यक्तिगत अहिले विचार भनौँ न होइन, कहीँ न कहीँ त्यो चलखेल देशी विदेशी शक्ति होइन बाट काहीँ चलखेल भएर त्यो हुन पनि सक्छ। यो मुलुक त तपाईँले जतिसुकै जे भने पनि हामी सार्वभौम आदि इत्यादि जे जे भने पनि कहीँ न कहीँ विदेशबाट चलखेल भइरहेकै छ होइन, हुन्छ पनि, त्यो विगत पनि भएका थिए।
हो, विगतमा पनि भएको थिए होइन। जसरी तपाईँहरूले 10 वर्ष जनयुद्ध लड्नुभयो, छिमेकी देशहरूकै चाहिँ एउटा जगमा एउटा आडभावमा लडेर लाग्नुभयो।
अब त्यो एकल त्यो होइन, यस्तो छ। अब काहीँ न काहीँ छिमेकी भन्ने अब चाहिँ भातृ
आज फेरि त्यही घटनाक्रम पूर्व राजालाई उकासेर
भाइचारा सङ्गठन थिए हामीसँग चाहिँ कम्पोसा, हाम्रै कुरा गर्नुहुन्छ भने कम्पोसा भन्ने थियो, रिम भन्ने थियो, अन्तर्राष्ट्रिय रूपमा दक्षिण एसियाली रूपमा कम्पोसा भन्ने संस्था थियो, उहाँहरूले आधिकारिक रूपमा नै हामीलाई सपोर्ट गर्नुहुन्थ्यो। रिम भन्ने चाहिँ नि अब
पूर्व राजालाई उकासेर अब फेरि पनि नेपालमा उथल पुथल बनाउन चाहेको, गणतन्त्र फाल्न चाहेको
त्यो त सम्भावना छैन, उहाँहरूले त्यो अघि पनि मैले भने दियो सपना हो।
है। हिजो राजा फाल्न सम्भव थियो तपाईँहरूले जनयुद्ध गर्दै गर्दाखेरि होइन, राजा फाल्न त सम्भव भयो नि त। गणतन्त्र माओवादीको जनआन्दोलन नै ठुलो थियो राजा फाल्नमा त। अब आज यही गणतन्त्रलाई फेरि फाल्नको लागि छिमेकी देशले त्यो एउटा चलखेल गरेको हुन सक्ने आकलन पनि त गर्न सकिन्छ नि त।
अब यस्तो हुन्छ, एउटा चाहिँ यो के छ भने इतिहासको रछ्यानमा कुडाकटमा फालिसकेको राजतन्त्र फेरि बिउताएर ल्याउँछु र ल्याउँछ आउँछ भन्ने कुरामा अब हामी चाहिँ विश्वस्त छैनौँ होइन। त्यो जनताले ल्याउँछन् भन्ने नि छैन, एकाध मान्छेको त्यो सपना होला, तर आइहाल्यो भने पनि त्यो अर्को आश्चर्य हुन्छ, आठौँ आश्चर्य भन्छन्। अब नफर्किएका मुलुकै इतिहासमा नभएका त होइनन्, एकाध ठाउँमा राजतन्त्रहरू फर्किएका पनि छन्।
होइन। अब फेरि यस्तो एउटा दुर्घटना पनि राजाहरूलाई त जिउँदै सडकमा घिसारेर ल्याएर राजाको टाउको काटेका इतिहासहरू पनि छन् होइन। हामीले त सरसम्मान सहित नेपाली जनताले त यति ससम्मान साथ
त्यो हिम्मत छ, त्यो हिम्मत छ आज गणतन्त्रवादीहरूसँग होइन? त्यो हिम्मत राख्नुहुन्छ गणतन्त्रवादीहरूले पूर्व राजालाई त्योसम्म सडकमा ल्याएर घिसार्ने, शिरछेदन गर्न सक्ने हिम्मत राख्न सक्छ गणतन्त्रवादीहरूले?
होइन, इतिहासको जनताले के गरेन र भन्नु न, होइन होइन, इतिहासमा किन छैन त्यस्तो
तपाईँलाई थाहा छ पूर्व राजा ज्ञानेन्द्र शाहको निवास नागार्जुन जङ्गलमा आज केही भारतीय सेनाहरूलाई पनि 27 जना भारतीय सेनाहरूलाई नेपाल प्रहरीले नियन्त्रण गरेको भन्ने समाचार सञ्चार माध्यमहरूमा आइरहेछ। हुन त यो विषयमा अहिले सरकारको कुनै पनि मन्त्रालयले आधिकारिक रूपमा प्रेस मिट प्रेस विज्ञप्ति त निकालेको छैन होइन, तर सञ्चार माध्यमहरूमा त्यस्तो पनि हामीले समाचार सुनिरहेका छौँ होइन।
आधिकारिक देख्न समाचार सुन्न आयौँ। अब एउटा
कतिसम्म सम्भव कुरा हो, कति सत्य कुरा हो होइन, कति सत्य कुरा हो।
सम्भव भन्दा नि कति सत्य कुरा हो होइन, कति सत्य कुरा हो। अब एउटा विदेशको एउटा फरक राष्ट्रको अर्को राष्ट्रको मुलुकको सेना यहाँ आउनु भन्ने कुरा त यो लिगल्ली केही एउटा प्रयोजनको निम्ति आउनु अर्को कुरा हो होइन, अर्कोसँग आउनु भने अहिले पनि तपाईँ हाम्रो कुरा चल्यो नि, यो राजाले ज्ञानेन्द्रले बोल्नु, राजावादीहरू चाहिँ नि अब आन्दोलन गर्नु, सडकमा आउनु, अलिक लाग्नु, अब राजावादीहरू गणतन्त्रवादीहरू राजतन्त्रवादीहरू गणतन्त्रको विरुद्धमा अर्को राजा ल्याउँछु भन्ने उनीहरूको चाहिँ अब स्वघोषित अब उहाँहरूको दलै लागेकै हो, त्यो त मान्न सकियो नि त, त्यो छँदैछ।
हो, सडकमा आउनु, गणतन्त्रको विरुद्धमा लाग्नु,
त्यही पनि अलिकति अहिलेको जुन परिस्थिति छ नि त, आन्दोलनको कुरा, कब्जा गर्ने कुरा, यस्तो कुरा दुर्गा प्रसाईदेखि लिएर यी आदि सबैले गरे।
हो,
अहिले तपाईँले जो भन्नुभयो नागार्जुनको जङ्गलमा यसरी भनेको कहीँ न कहीँ वैदेशिक शक्तिहरूले चलखेल गर्न त्यो पनि यस्तो हस्तक्षेप गर्न लाग्छ।
चलखेल गर्न सुरु गरे, हस्तक्षेपमा लागे, गणतन्त्रको विरुद्धमा लागे।
यो गणतन्त्रवादीहरूको विरुद्धमा लाग्ने पनि सक्छ नि होइन, त्यो त हुन्छ नि, राजतन्त्र विरुद्धमा लाग्ने पनि थिए हिजो गणतन्त्रवादी। अहिले यो गणतन्त्र मान्छेले कतिपय नपचेको हुनसक्छ, मान्छेको जनतालाई अधिकार दिएको नपचेको हुनसक्छ। यो धार्मिक स्वतन्त्रता, धार्मिक धर्मनिरपेक्षता भन्ने छ नि, यो केही धार्मिक पण्डाहरूलाई त्यो नपचेको हुनसक्छ होइन। त्यो हेर्दाखेरि सामान्य अब त्यो होइन, त्यो पनि एउटा धार्मिक एउटा वस्त्र हो, त्यसलाई हामीले त्यसलाई अब सम्मान नै गरौँ होइन।
जो आज गेरु वस्त्रको वस्त्र धारण गर्ने हो, हो।
कसैको सेतो हुन्छ, कसैको गेर हुन्छ, यस्तो अर्को कुरा हो। तैपनि यो हामीले धर्मनिरपेक्षता घोषणा गऱ्यौँ यो मुलुकमा होइन, त्यो एउटा धार्मिक, मैले अघि पनि पण्डा पण्डित, अब एउटा त्यो मसिया भन्छ नि तिनीहरूलाई, अब त्यो हाम्रै मात्रै हुनुपर्छ भन्ने पक्षधरहरूलाई त्यो धार्मिक स्वतन्त्रता अथवा धर्मनिरपेक्षता मन नपरेको हुनसक्छ होइन। अनि यो राजतन्त्रवाद राजाबाट त्यो चाहिँ हामीले फेरि फर्काउन सक्छौँ कि भन्ने एउटा आशा पनि हुनसक्छ। यो यसो हेर्दाखेरि यो सामान्य एउटा जनता चाहिँ बोलेको होइन है, फेरि जनताको रूपमा राजा त्यो पहिलो ज्ञानेन्द्र चाहिँ बोलेको होइन, काहीँ न काहीँ अब चाहिँ चलखेल भएको हुनसक्छ। तर त्यसको चाहिँ हामी पर्दाफास, त्यसको चाहिँ प्रतिरोध, त्यसको प्रतिकार हामी गणतन्त्रवादीहरूले गर्न सक्षम छौँ। फेरि पनि कहीँ न कहीँ राजाले कहीँ न कहीँ राजतन्त्र ल्याउँछु भनेर ज्ञानेन्द्र फेरि टाउको उठाउन खोज्यो भने त्यसको टाउकोमा मुङ्ग्रो ठोक्ने चाहिँ हामी तयार छौँ। फेरि जनता, नेपाली जनता तयार छ। हिजो ठोकेकै हो, हिजो सक्दैकै हो, फेरि पनि कहीँ हिजो एउटा उसलाई ससम्मान एउटा चाहिँ उसलाई त्यहाँ पठाएको हो होइन। आज फेरि त्यो ठाउँमा फेरि त्यही ठाउँबाट फेरि ऊ टाउको उठाउन चेष्टा गर्छ भने फेरि पनि यो मुलुकको म नेतृत्व गर्न चाहन्छु, फेरि पनि एकात्मक सामन्ती राजतन्त्र नै यो देशमा चाहिँ म बहाल गर्न सक्छु भनेर त्यो उद्देश्य आयो भने हिजोको अवस्था चाहिँ नेपाली जनताले दिने छैनन्। हिजोको अनुसार ससम्मान उसलाई चाहिँ नागार्जुन डाँडामा पुर्याएको थियो भने आज त्यो अवस्था हुने छैन। फेरि पनि टाउको उठाउन मात्रै सुरु गऱ्यो भने जसरी गोमन साहबले टाउको उठाउँछ त्यसलाई भाँच्नको निम्ति टाउको चाहिँ अब लट्ठी बजार्नुपर्छ। हामी गणतन्त्रवादीहरू फेरि पनि राजतन्त्रको त्यो अवशेष फेरि काहीँ न काहीँ अब बिउतिन खोज्दैछ भने, काहीँ न काहीँ त्यसले शिर उठाउन खोज्दैछ भने त्यसको शिर छेदन गर्न गणतन्त्रवादीहरू तयार हुनेछन् र त्यसलाई परास्त गर्नेछौँ। कुडा कर्कटमा फालिएको, रछ्यानमा फालिएको राजतन्त्र अब फेरि पनि ल्याउँछु भनेर कोही नेपाली जनता लाग्नु भएको छ भने
होइन, तपाईँहरू जस्तो एक दुई नेताहरूले त्यो अभिव्यक्ति दिनुहोला, तर आज जनता चाहिँ त्यो पक्षमा छैन है।
एक दुई नै
जसरी हामी मत सर्वेक्षण गरिरहेका छौँ, जनताको प्रतिक्रियाहरू पनि लिइरहेका छौँ ठाउँ ठाउँबाट, जनताहरू वाक्कादिक्का फ्रस्ट्रेट भइसके अहिलेको दलहरूबाट।
होइन, दलबाट फ्रस्ट्रेट भयो भने दल होइन,
अब त कतै राजै नै ठिक हो कि भन्नेतिर लागिसकेका छ नि।
त्यस्तो त होइन। राजतन्त्र ठिक हो भन्ने अब तपाईँको राजावादीको जुलुस र गणतन्त्रवादीको जुलुसमै हेर्नुहोस् न, अहिले आन्दोलनमै हेर्नुहोस् न होइन।
हिजो काङ्ग्रेसको विकल्प एमाले, एमालेको विकल्प माओवादी भनेर यसरी लागेका थिए।
अब चाहिँ यी दलहरू काम लागेन, अब यो व्यवस्था बदल्नुपर्छ भन्नेतिर लागिसकेका छन् त जनताहरू त कतिको।
होइन होइन, केही मान्छे लागेको स्वाभाविक हो, राजावादीहरू राजतन्त्रवादीहरू लाग्नु ठिक हो, उहाँहरू लागेकै हुनुहुन्छ, उहाँहरू लागि पनि रहनुहुन्छ, तर गणतन्त्रवादीको हकमा उहाँहरूको केही जोर चल्दैन। तपाईँले अधिकांश जनता भन्नुभयो, जनता त राजावादीका राजतन्त्रवादीका पक्षधरको मात्रै छैन नि त, गणतन्त्र पक्षधरका पनि छन् त। हामी जिउँदैछौँ नि त,
नेपाली जनता हो नि त,
नेपाली जनता जिउँदै हुनुहुन्छ नि त, परिवर्तनको निम्ति, क्रान्तिको निम्ति
राजाको पक्षमा लाग्ने नेपाली जनता नै हुन्, गणतन्त्रको पक्षमा लाग्ने नेपाली जनता नै हो नि त।
होइन हो। अग्रगामी र पश्चगामी भन्ने हुन्छ क्या, मान्छेको सोच र दिमागहरू पनि अघि जाने कि पछि जाने भन्ने हुन्छ नि त। इतिहासमा फालिसकेको 240 वर्ष शासन गरिसकेको त्यो निरङ्कुश फेरि अलिक प्रजातन्त्रवादी भए त हुन्थ्यो नि त, त्यो निरङ्कुश फेरि एकात्मक राजाको छोरो राजै हुनुपर्ने व्यवस्था होइन, त्यस्तो व्यवस्था फेरि ल्याउँछु भन्ने त्यो इतिहासको पछाडिबाट ढकिलिने धकिल्ने जो मान्छे छ नि त्यसलाई भन्नु केही पनि छैन। त्यो आउन नि आउँदैन, आउन नि सम्भव छैन, त्यो लाग्ने।
कुनै कहीँबाट कुनै एङ्गलबाट।
अब मेरो मलाई होइन, अब चाहिँ असम्भव भन्ने चिज त केही पनि हुन्न। हाम्रो राजनीतिक दलको बुद्धि विवेक यस्तै हुँदै गयो भने होइन, जनताको नेपाली जनताले जे चाहेका छन् त्यो भएन भने त्यो नआउन भन्ने पनि बेर लाग्दैन होइन मान्छे होइन। त्यो त सम्भावना त जे पनि हुनसक्छ नि त, सम्भावनाकै कुरा गर्नुहुन्छ नि।
हो हो
जस्तै चन्द्रमामा हामी अहिले यान प्रयोग गरेर पुग्छौँ नि त, तर बाँसैको लिस्नु बनाएर जान्छौँ भने पनि त्यो त गणितमा त सकिन्छ नि त, किन हुँदैन गणितमा त?
हो, सम्भव भएन।
गणितमा त यति धेरै कति लाग्छ त्यहाँ, त्यो दूरी नापेर गरेर बाँस कति लाग्छ भन्ने नै हुनसक्छ नि त। तर त्यो चाहिँ के हुन्छ भने सम्भव र असम्भव, असम्भव भन्ने केही पनि हुँदैन भन्ने त हो, तर त्यो निकै त्यो चाहिँ अब त्यो अर्को कुरा हो क्या। त्यो राजतन्त्र फेरि फर्किन्छ भन्ने कुरा तपाईँ हामीले नसोचे पनि हुन्छ। हामी गणतन्त्रवादीहरू जिउँदैछौँ अझै होइन, अनि त्यसको निम्ति प्रतिकार हामी सशक्त रूपमा गर्नेछौँ, अनि तपाईँ हामीले गर्नु पनि पर्छ। एउटा निरङ्कुश राजा राजतन्त्रवादी एउटा जहानीय त्यो निरङ्कुश भनौँ न, असाध्यै निरङ्कुश, त्यो एकात्मक फेरि हामी त होइन एकात्मक शासन ल्याउने भन्ने त्यो असाध्यै पश्चगामी सोच हो क्या। अग्रगमन र पश्चगामन सोच हुन्छ नि त जनताको पनि। त पश्चगामी सोच भएका जनतासँग त भन्नु केही पनि छैन। तैपनि हामी के भन्छौँ भने यो गणतन्त्र यो व्यवस्था त्यसै आएको होइन। 240 वर्षको राजतन्त्रबाट वाक्क दिक्क भएर नै ठुलो त्याग तपस्या योगदान र बलिदानबाट रगत बगाएर ल्याएको व्यवस्था हो। यो व्यवस्था फेरि पुरै टोटल रूपमा नराम्रो भन्ने त छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। त्यसो भइसकेपछि यही व्यवस्थालाई तपाईँ हामीले राम्रो बनाएर लानुपर्छ, समृद्धि बनाएर लानुपर्छ र राजनीतिक दल र सरकार चाहिँ सचेत भएर त्यसलाई चाहिँ के उसको आफ्नो चाहिँ क्रियाकलापहरू पनि गतिविधिहरू पनि सकारात्मक हुनु पर्यो। अहिलेकै परिस्थितिमा जो छ नि यो मान्छेमा वितृष्णा जागेको त हो, त्यसले गर्दा राजावादी हो कि भन्ने कुरा हो। राजावादीहरूको पनि यो चैत 15 गतेको आन्दोलनले धेरै नै पर्दाफास गरिसक्यो, कस्तो रहेछ राजावादी भन्ने कुरा पनि पर्दाफास गरिसक्यो।
हो,
जनताहरू त्यहाँ चाहिँ अबको आन्दोलनमा कति सहभागी हुन्छ त्यसले पनि त्यो घटनाले नै पुष्टि गर्छ। त्यसो भएपछि यो व्यवस्था कै विरुद्धमा केही मान्छेहरू लागेको सत्य हो, तर आम रूपमा लागेको होइन। त्यो ढुक्क हुनुहोस्, त्यो चाहिँ
व्यवस्था उल्टिने, राजा फेरि राज गद्दीमा चाहिँ फर्किने, त्यो कहीँ कतैबाट सम्भव छैन, हैन?
छैन। 99% गणतन्त्रवादीहरू यो मुलुकमा हुन्छ नि त। तथ्य त यो हो नि त, नेपालको 3 करोड जनता हुन्छ नि त। तथ्य जनमतले नै, अहिलेको जनमतले के भन्छ भने 79को जनमतले लु 2 वर्ष मात्रै त भयो नि त, केही मान्छेहरू त्यसमा उता परिणत हुनु पऱ्यो। तर 99% मान्छेहरू अहिले पनि गणतन्त्र पक्षधर हुनुहुन्छ भने कसरी राजतन्त्र आउँछ त हौ?
सम्भव छैन।
कसरी हुन्छ त? हामी गणतन्त्रको पक्षमा जीवज्यान दिएर लागेका, गणतन्त्र पक्षमै फेरि यो देशको स्वतन्त्रता मुक्ति र गणतन्त्रको पक्षमा हामी जीवज्यान सर्वस्व चाहिँ त्यहाँ त्यागेर मान्छे अहिले पनि हामी हजारौँ मान्छे छौँ क्या। अहिले पनि गणतन्त्रको पक्षमा फेरि आइपऱ्यो भने लड्न र मर्न पनि हामी तयार छौँ नि त अहिले पनि। भनेपछि अहिले त हामी त्यो परिस्थितिमा नभएर अहिले मर्नै पर्ने परिस्थिति त होइन नि त।
हो,
राजावादीहरू यसो सलबलाइराखेको कुरा हो, अघि पनि मैले भनिसकेँ। यसो अलिकति जनताले, हामी नेपाली जनताले उहाँलाई सम्मान साथ राखेको, फेरि पनि टाउको उठायो भने टाउको भाँच्न त हामी अब तयार छौँ भनिसके त। शब्द कठिन गाह्रो नै भयो होला, कडाइ भयो होला होइन। त्यो टाउको उठायो भने टाउकोलाई भाँच्न अथवा टाउकोलाई त्यसलाई न्याउर्याउनको निम्ति अझै पनि गणतन्त्रवादीहरू तयार छन्। त्यसो भएपछि यो व्यवस्था खबरदार, यो व्यवस्था त्यसै आएको होइन। तिमीहरूको त्यो चाहिँ उनीहरूको सामन्ती राजतन्त्र जो व्यवस्था त्यसै ढलेको होइन, यो गणतन्त्र त्यसै आएको होइन। धेरै मान्छेको यहाँ त्याग तपस्या र योगदान र बलिदान भएको छ। फेरि पनि त्यो चाहिँ व्यवस्थालाई काहीँ न काहीँ आँच आउन थाल्यो भने हामी आन्दोलन, फेरि अर्को क्रान्ति, फेरि अर्को युद्ध गर्न पनि तयार छौँ। नेपाली जनता ढुक्क भए हुन्छ। व्यवस्थाप्रति आँच आउन लाग्यो भने अहिलेको परिवेशमा, अहिलेको परिदृश्यमा, अहिलेको कन्टेक्स्टमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्र व्यवस्था नै उत्तम हो नेपालको हकमा। अब फेरि पनि राजा र राजतन्त्र ल्याउँछु भन्ने कुरा असाध्यै पश्चगामी सोच हो, होइन, असाध्यै पछिको सोच हो। एउटा रछ्यानमा फालिएको, एउटा कुडकर्काटसहित एउटा पत्रुको रूपमा फालिसकेको व्यवस्थालाई फेरि आउँछ भन्नु दियो सपना हो। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आम युवावर्गहरूलाई यही गणतन्त्रलाई सुधारेर राम्रो बनाएर लाग्न आह्वान अपिल पनि गर्न चाहन्छौँ हामी। र यो व्यवस्था, यही व्यवस्था नै अहिलेको हकमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो जुन व्यवस्था छ, यही व्यवस्था नै अहिलेको हकमा उत्तम व्यवस्था हो। यसमा चाहिँ तपाईँ हामी काहीँ दुविधा नभए हुन्छ, विकल्प नखोजौँ भन्न चाहन्छु।
यसको विकल्प नखोजौँ होइन। हस्, thank you so much.
धन्यवाद तपाईँ।
ल, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद हजुर। आफ्नो भनाइहरू अब केही अब राख्ने अब एउटा चाहिँ प्लेटफर्म दिनुभयो तपाईँको यो नागरिक सञ्चार हामीले सुनि पनि राखेका छौँ।
हजुर,
यस्ता समसामयिक विषयवस्तुमा थप होइन अन्यहरू हामीले देखिरहेका छौँ।
हस्
अब यो मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much, thank you.
हस्, धन्यवाद।